हाम्रो आमाहरू यहाँ बसिराख्नु भएको छ। अहिले चाहिँ हामी मधुमला 4 मोरङमा छौँ, तुम्माकोमा आएको छौँ हामी चाहिँ, माइली तुम्मा। यता चाहिँ दिदी बहिनी हुनुहुन्छ उहाँहरू चाहिँ। अब आमा चाहिँ बिरामी हुनुहुन्छ, हाम्रो यता ठुलो मम्मी चाहिँ ठिकै हुनुहुन्छ, एकदमै स्वास्थ्यमा चाहिँ एकदमै हेल्दी हुनुहुन्छ। खानु खानु आमा पानी।
तुङ्गा।
कति वर्षमा पो आज भेट भयो तपाईँहरूको दिदीबहिनीको? लगभग
कुन त हिसाब गर्नु
भयो होला नि अब त 8-9 वर्ष भयो क्या हो।
धेरै भयो।
ए
तिमीहरू सानो हुँदाखेरि भेट भएको मात्रै, सानो भेट भएको त अनि के भन्यो 8-9 वर्ष तिमीहरू कति वर्ष पुग्छौ?
धेरै भयो होला अझै। खानु आमा पानी।
अझ म आउँदा त्यहाँ माथि आउँदा तिमीहरू फाल्थाङ फुल्थुङ भुँडी मात्रै यत्रो यत्रो थियो, यस्तो यस्तै थिएन।
तपाईँ आएको त मलाई यादै छैन गाउँमा, पहिल्यै आउनु भएको रहेछ नि।
अनि थाहै छैन अनि।
तर सबै थाहा रहेछ गाउँघर,
सबै थाहा पाएको, जङ्गल मङ्गल तिमीहरूको पारीको त्यो डाँडा अनि मकै धान भित्तामा।
साँडा होइन, ए काभ्राङ उता सिमलटार झिल्के सबै थाहा रहेछ तपाईँलाई।
आएको त अनि अहिले के भनेको हामी उतो चपेटीमा बसेर जहिले माथि जङबेटे जहिले फिल्म काट्नु माथि फिल्मको चय छैन बास, तैँले त्यहाँ छ्यामा बसेर बाटी बस्ने चित्र।
ए ए पहिला चपेटीमा हुनुहुन्थ्यो अरे है साँच्ची?
त्यो चपेटीमा बसेको थियौँ। अनि त्यहाँ चित्र काट्नु एकदम जान्थ्यो, उहीँ बस्थ्यो। अनि पछि त्यो चपेटीकै मान्छे राई टाउको हरायो भने त सम्झना छ, त्यो अलिक त सम्झिनु पर्यो।
टाउको?
टाउको हरायो भनेको सानो
खोइ
सम्झना छैन।
एउटा चाहिँ त्यहाँ पहिला चाहिँ एउटा मारेको चाहिँ थाहा छ त्यहाँ
टाउको हरायो भने तल नर्सरीमा आउँदा आउँदै दमकबाट आउँदा आउँदै के को आफै हराउँदा मान्छेले काटेर हरायो नि।
टाउको चाहिँ थाहा भएन। टाउको आफै हराएको? ए
टाउको एकातिर फ्याँक्यो लुकायो, म जिउ मात्रै त्यहाँ। अनि तलबाट आउनेले सबैले देख्यो त। अनि देख्यो त एउटा राईले अरे दोकान त्यो चपेटीकै दोकाने एउटा राई थियो, त्यसले भारीसँग अब दोकान ल्याउनु पर्ने यता चपेटीमा भारी ल्याउँदाखेरि त्यो एक्लै थियो अरे। अनि एक्लै हुँदा त दुईजना सर सर भयो अरे, एउटा राई एउटा छेत्री भयो अरे।
ए
अनि त्यो छेत्रीको राईको पनि नाम चिन्थेँ, तर नाम बिर्स्नु थालेँ अब धेरै भयो, नाम चिन्थेँ। यिनीहरूको घर त्यही चपेटी थियो, गल्लीदेखि अलिकति माथि हो राईको। अनि त्यो छेत्रीको चाहिँ अलिक माथि डाँडामा तिनीहरू सर थियो, तिनीहरूले नै काटेछ टाउको चाहिँ काटेर कहाँ पैनीको धारमा ठुलो पैनी थियो वरपार त्यता तल त्यहाँ लुकाएछ। अनि मान्छे मात्रै त्यहाँ बस्दाखेरि सबैले देख्यो, उँधोबाट आउन देख्यो।
ए
देखेपछि अनि त्यसो नगर्नु नगर्नु भन्यो अरे दोकानेले त नि, चुप चुप लाग नभए यही भेट्छ, चुप लाग यताउति भनेको छैन, यही भरे घरमा यही भेट्छ भन्यो अरे।
ए
अनि चुप लाग्यो अरे, अनि भारी बोकेर हिँड्यो अरे बाटै बाट। अनि चुप लाग्यो अरे। अनि अरू पनि आउँछ अरे, टाउको छैन। आम्मामामामा त्यति बेला कम्ती सबै माथि माथि तल तल सबै ऊ लुगा कालो लुगा अलिकति छुमाइलो भएको लाउनै नहुने, मान्छेले काट्यो भनेर नि अरूहरूले काट्यो भनेर आइमाई नै छोरा मान्छेले शङ्का गर्ने, लुगा सबै त्यतो सदो मदो त्यो टाटे बाङ्ले अलिक चुपचाप लागेको सबै लुकाउनु पर्ने, लाउनै नहुने सबै शङ्का गरेर पुलिसहरूले के के छ्याप छ्याप छुप।
शङ्का गरेको। ए
हामी त हाम्रो बाउ त अरू सबै पक्रेर लगिसक्यो, हाम्रो घरको बुढो ऊ चाहिँ माथि थियो, अनि तिमीहरूकैमा थियो होइन, चित्र बुन्नु गएको।
ए
अन्त लु यङबेटे त थियो, अनि यङबेटे माइली थियो, यङबेटे जा बाबुले लिनु, एक्लै भए पनि अहर गर्थ्यो है यङबेटे, तर बाबुले लिनु जा सबै शेर्माले गरेको भन्दैछ, तेरो बाबुले लाउँदैछ जा तेरो बाबुले लिनु भन्यो। अनि पठाएको उँभो, उँभो पठाएको।
ए
अनि यति बेला त्यति बेला यहाँ बिहानै बाबु लिनु आइरहेको छ, बिहानै माथि पठाएको छु, भरे त लुक्रुक लुक्रुक बाबु छोरा आयो।
ए
अनि आएपछि भात खान थाल्यो, भात खा भन्यो, अनि भात त आनन्दले खायो, खाइसकेपछि निकालेर लग्यो।
अँ ए यसो चेक जाँच बा कतै शङ्का गरेर लगेको होला।
अहिले सँगै त सबै लगिसक्यो। ऐमे छोराछोरी त्यो ऐमे भएको ऐमेहरू पनि छोरा मान्छे सबै लगिसकेको छ गाउँमा,
ए अनि त्यो मान्छे भेटेन अन्त्यमा त्यो मान्छे मार्नेलाई?
सबै लगिसकेको छ। अनि अन्तिममा त शेरमाले हो कि भनेर त्यो बोलाइ ल्याइकन लगेको।
ए अनि त्यो दोकानमा चुप भन्नेलाई चाहिँ त्यसले भनेन पछि पुलिसलाई?
पछाडि भनौँ नि कतिजनाले पक्रो, कतिजनाले गोदै खायो गऱ्यो, अनि पछि पछि त आफै भनौँ नि यसले काट्यो, त्यो फल्नाले, त्यो फल्नाले भन्यो नि।
ए
उसको नाम पनि आउँछ तर मलाई बिर्सिराखेको छु। त्यो फल्नाले यो फल्नाले भन्यो नि, त्यहाँदेखि त भन्नु र त नि पक्र्यो त्यो मान्छे ल्यायो, मान्छे पक्रेर ल्यायो।
यो त धेरै वर्ष अगाडिको नि।
यति लामो साङ्लोबाट यस्तो छोड्छ, उता जङजङ लड्छ, यस्तो तान्छ यतै आउँछ। अग्लो मान्छे त्यो आरावाला राई त हो नि।
ए अँ ए पहिला पहिला त त्यस्तै त नि।
त्यसो बसाल्ने ल्यायो। अनि चुप्पी खोइ भनेर सोध्यो, ऊ रुख खोलाले यसरी बगाएर मुनिबाट त्यो जरा पल्टेको जरामा लुकाइराख्यो होइन। अनि त्यहाँ ल्याएर झिक्न आयो, त्यसैलाई तिनीहरूले पनि दुईजनाले झिक्न आयो। अनि निकाल्यो यति लामो चुप्पी। अनि निकालेर त्यहाँबाट सराएर सराएर त्यही चपेटीमै बसेर डेरामा बसेर आमा बाबु दिदी बहिनी छोरा छोरी सबै भेला भयो त्यो दुईजनाकै। अब के गर्नु, बाबु पनि छ, आमा पनि छ, दाजुभाइ पनि छ, छोराछोरी पनि छ, बुढी पनि छ, के गर्नु, माया लागेर।
ए गल्ती गरिहाल्यो होइन?
फेरि उही सबैले देखायो गर्यो, लग्यो
ए
लग्यो। 5-6 महिनामा मात्रै भन्यो नि त्यो राईले, अब मार्छ नि भन्नु हुँदैन।
चपेटी मार्यो पहिला।
6 महिनामा मात्रै म त्यतै थिएँ, 6 महिना मात्रै भने उसले भनिकन फसैला भएको रहेछ। म आएको त्यति बेला अगाडि नै यहाँ काका त आइहाल्यो नि त।
पहिला तुम्माहरू त्यहीँ त बस्छ, चपेटीमा बस्नुहुन्थ्यो त अन्त।
पहिल्यै बस्नु त, पहिल्यै बस्यो। अहिले साइलो उतै जन्मेको,
अनि
उतै बसेको त। तिमीहरूकोमा त कतिखेर गएको, कतिखेर गएको, काका जहिले त्यता जान्थ्यो
बिर्सिहाल्यो।
ए मलाई थाहै भएन त्यही त।
ऊ काट्नु। त्यही त तिमीहरू मसिनो थियो तेरो केटाकेटी थुप्रैजना थियो त, मसिनो थियो नि तिमीहरू सबैजना केटाकेटी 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 थियो। बाबु त्यतै जानु, काका त्यतै जान्थ्यो फिल्म काट्नु बस्नु, उतै भात खान्थ्यो, उतै बस्नु। 3, 4, 5, 6वटा बुनिसकेपछि मात्रै आउँथ्यो, त्यही बोकेर जान्थ्यो, अटोमा लाएर लिएर जान्थ्यो, त्यसले लाएर टक्क।
हेलो।
ए
अँ
टिके ओइ टिके
अब भरे एकछिन चल्दैछ यता नि।
सुजने
अँ,
किन डाटा अन गर्नुभयो क्या?
के डाटा कसो
किन डाटा छ, पैसा छ र उसमा?
डाटादेखि होइन नि, फोनदेखि नै।
ए अनि युट्युब हेर्दैछ र नि।
युट्युबमा नि उ गरेको हुन्छ नि, अनि डाउनलोड गरेको।
लुगा नहुने, अनि ओछ्याउने नहुने, अनि त्यो राईकोमा तल्लो घर तर ऊ राखालकोमा
अनि फेरि थाहा छ कि मैले त्यो
अँ
उनीहरू दाइँ गर्थ्यो, त्यो पराल ल्याउँथ्यो, ओछ्याउने ओढ्ने। नानी यसो भात खल्या मारुवा पनि खोजेर खुवाएर म पनि सुखेरी सुखेरी थियो।
आमा यता हेर्नु तपाईँ पनि।
मान्छेले त्यो पल्लो छेउमा त कमिनी थियो, कमिनी थियो पल्लो छेउ बस्ने, अहिले छ कि छैन। पहिले त अग्ली केटी थियो अहिले, उसको बुढा पनि अग्लो थियो, मऱ्यो कि छ, छोरा त कता गयो।
चपेटीको मऱ्यो होला नि, पहिलाको हो नि त।
के उसको नाम
बाटोमा नाम त के म त बिर्सिरहेको छु। त्यसले के भन्यो भने तिनीहरू नि तलबाट ऊ बस्यो, यसले शेरमा हाम्रो पासमा आएको छ, हामीले नहेरेर कसले हेर्छ, हाम्रो पासमा आएको छ, यो यता छोराछोरी यस्तो भइरहेको छ, बिजोग शेर्माले लगेको छ, यहाँ छोराछोरी बिजोग छ, उसको बुढी पनि सुतेको छ, बिजोग तलमाथि भन् भने हामी सबै गाउँले बाँध्छ, लु यिनीहरूले चाहिँ हेर्नु पऱ्यो।
अहिले।
हामीले जति सक्दो सक्दो एक पाती दुई पाती 4 माना 5 माना चामल यसले दिनुपर्छ, के भन्छौ तिमीहरू भनेर त्यसले भनेको सबैले पुऱ्याएर जे कुरो पनि एउटा यत्रो यत्रो ठक्से राखिदिएको थियो, अनि बेरेर त्यहाँनिर मकैको घोखा पनि ल्याउँथ्यो, धान पनि आउँथ्यो, कोदो पनि, फिलुक्सेहरू घटहरू पनि आउँथ्यो, मस्याम पनि आउँथ्यो, कोदो पनि आउँथ्यो, जे जे छैन यति यति ल्याउँथ्यो। त्यो।